एकदम एक्साइटिङ। पहिला चाहिँ आएको यो ठाउँ हो, तर पहिलाकै जोस छ अझै, त्योभन्दा बढी जोस पो देखिरहेको छ।
अह ओ
हामीलाई अब लाइक हुन्छ नि मोटिभेट गर्नुहुन्छ कामहरू गर्नुको लागि, उहाँहरूदेखि धेरै लाइक हुन्छ नि इन्सपायर भइन्छौँ।
अँ
चाहिँ होइन, हामीले नै सहयोग गर्नुपर्छ मेयर साहबलाई भनेर आएको हामी।
हजुर अह
यो अहिलेको पार्टीलाई चाहिँ म भन्दै भन्दिनँ, नामै लिनु मान्न चाहन्न अहिले हो कि जो आए पनि केही गर्नु छैन हामीलाई।
किन हौ? ल हेर्छ, अब यहाँबाट हामी देख्न सक्छौँ एउटा फेरि कोका। दर्शक महानुभावहरू, हामी पाइप भएको ठाउँसम्म आइपुग्यौँ र एकदमै ठुलो भिड छ। श्रमदाताहरू धेरैजनाले पाइप बोकेर पनि गइसक्नु भएको छ। श्रमदाताहरूको जाम छ यहाँनिर, हेर्नुहोस् है, ट्राफिक जाम जुन हुन्छ यातायात गाडीहरूको, त्यस्तै यहाँ चाहिँ आज श्रमदाताहरूको यस्तो जाम छ। र यता आज कस्तो भइरहेछ त ल उपस्थिति?
आज एकदम रमाइलो है, एकदम धेरै जमात छ है।
हजुर, कस्तो लाग्यो? पक्कै पनि कोका पार्ट वानको जत्तिकै होइन उपस्थिति छ, उत्साह छ नि यसले।
उयो ए त्योभन्दा पनि अब धेरै हुन्छ जस्तो छ।
पक्कै पनि एकदमै ल कोका पार्ट वानको भन्दा पनि धेरै उपस्थिति जस्तो देखिने।
हजुर।
राजेश सर, हाम्रो राजेश शाक्य भ्लग्स, आजको उपस्थिति कस्तो लाग्यो?
हजुर के भयो आज बबाल छ सर। म फेरि यो यतातिर दोस्रो अभियानको यतातिर चाहिँ पहिलोचोटि नै आएको, माथि माथि चाहिँ गएको थियो हाम्रो छेउछाउमा।
ए हजुर, ए हजुर,
एकदम एक्साइटिङ। पहिला चाहिँ आएको यो ठाउँ हो, तर पहिलाकै जोस छ अझै, त्योभन्दा बढी जोस पो देखिरहेको छ।
ओ एकदमै, किनभने यो जुकपाखरी सिन्दुरप्रसाद यस्तो अप्ठ्यारो ठाउँ सेक्सन हो, यहाँ पनि होइन यस्तो उपस्थिति छ। ल होइन, ल सरी जस ल ल हेर्नु, श्रमदाताहरूको जोस, श्रमदाताहरूको यस्तो जोस छ होइन त।
ठिक छ, ल ल ल, बेस्ट अफ लक। भिडमा जोगेर हिँड्नु। त्यो साथी चाहिँ कोरियाबाट आएको,
ल ए कोरियाबाट। सर हजुर चाहिँ कहाँबाट आउनुभएको?
हाम्रो
धरान 5बाटै।
साइला पर
ओ ल हेर्नुहोस् त, आजको श्रमदाताहरूको यो सङ्ख्या देख्दाखेरि अहिले हाम्रो सरले भन्नुभयो जस्तै एकदमै।
आएको छ। अहिले ज्यान Best of luck.
तपाईँ कोरियाबाट होइन बिदामा आउनुभएको थियो?
हजुर हजुर, होइन होइन, अब फिनिस यतै बस्छु।
ए फिनिसमा आउनुभएको।
हजुर,
ओहो, कस्तो लाग्यो त आज श्रमदाताहरूको यो उपस्थिति?
एकदम एक्साइटेड छु अरूभन्दा पनि, एकदम एक्साइटेड, रमाइलो।
एक्साइटेड है। तपाईँ पहिले चाहिँ आउनुभएको थियो कि थिएन?
म पहिलोचोटि अब भर्खर अब आएको, वहाँबाट आएको म 15 दिन जति भयो नेपाल आएको चाहिँ।
ए हजुर, र श्रमदान हो फर्स्ट टाइम।
हजुर,
आहा, उता रहँदाखेरि त्यो भिडियोहरू हेरिराख्नु भएको थियो होला।
खुब हेरिन्थ्यो, धेरै नै हेरेको थिएँ।
र आज आफै आउँदाखेरि
आफै आउँदाखेरि अरूभन्दा पनि अहिले काम चाहिँ सुरु गरिरहेको छैन, त्यही भएर एकदम एक्साइटेड छु।
एक्साइटेड पक्कै पनि। ल हेर्नुहोस्, तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम सागर गुरुङ है, धरान 11।
धरान 11। ल सागर गुरुङ, धरान 11, फर्स्ट टाइम हो उहाँको। यता हाम्रो बहिनीहरू पनि हुनुहुन्छ हेर्दै। पाइप तान्ने हो बहिनीहरू? पाइप तान्ने भनेरै आएको।
हजुर हजुर, हामी देउराली धरमपाल
कहाँबाट आउनु हो? धरान 5बाट। पहिले तान्नु भएको छ कि छैन?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो, श्रमदान फर्स्ट टाइम होला। अनि किन आउनुभयो त आज?
आज मतलब अरू टाइममा चाहिँ हाम्रो फ्यामिलीदेखि आउनुहुन्थ्यो, अनि आज चाहिँ हाम्रो शनिबार छुट्टी भएर हामी आएको।
हजुर, आफै आएको आज हो, टिएलओहरू सबैजना सँगै मिलेर।
हजुर हजुर
श्रमदान कस्तो लाग्छ यो जुन मेयरहरूको साम्पाङको अभियानहरू चलिरहेछ नगरपालिकामा, उपमहानगर मातहतको होइन? तपाईँहरू त अब स्टुडेन्ट पनि हुनुहुन्छ पक्कै पनि, एकदम टिनेज।
हजुर हजुर,
तपाईँले कसरी हेरिराख्नु भएको छ, उहाँले के गरिराख्नु भएको छ?
मतलब हामीलाई अब लाइक हुन्छ नि मोटिभेट गर्नुहुन्छ कामहरू गर्नुको लागि, उहाँहरूदेखि धेरै लाइक हुन्छ नि इन्सपायर भइन्छौँ, लाइक धेरै कुराहरू इन्सपायर।
हो, धेरै कुराहरूले मोटिभेट गरिरहेछ है, पोजिटिभ भाइब्सहरू आइरहेछ।
हजुर,
ल एकदमै thank you तपाईँहरूलाई। नाम पनि भनिदिनुहोस्।
अमिषा राई, म चाहिँ सुस्मिता राई।
ल thank you तपाईँहरूलाई। ल हेर्नुहोस्, ए राई होइन?
होइन, मगर हो।
ए मगर, ल राई हुने सम्भावना छ। ल सरी। ल दर्शक महानुभावहरू, एकदमै उहाँ बहिनीहरू मोटिभेट हुन्छ मेयर साहबको यो कामहरूले, अभियानहरूले। त्यही भएर उहाँहरू पनि हामी आएको छौँ। अरू बेला फ्यामिली हाम्रो प्यारेन्ट्सहरू आउनुहुन्थ्यो, आज चाहिँ हामी आफै पनि बिदाको समयमा आएको छौँ भनेर भन्दैछ। हजुरहरू कहाँबाट? 5 नम्बरबाटै हो?
5 नम्बर
5 नम्बर देउरालीबाट। ल हेर्नुहोस्, देउरालीबाट आज यति धेरै हुनुहुन्छ सङ्ख्या। आज देउरालीमय भएको छ वडा नम्बर 5 को। हुन त झापाबाट पनि आउनुभएको छ, इलामका साथीहरू पनि हुनुहुन्छ श्रमदानमा, तर देउराली स्पेसली आजको यो श्रमदान देउराली धरान वार्ड नम्बर 5 उहाँहरूलाई एकदमै हार्दिक। ए एकछिन एकछिन, डोरी टाङ्न के अरे बाँध्न पाउनु भएन। ल हेर्नुहोस्, यस्तो हतार छ पाइप बोकेर कुदाउन चाहिँ, डोरी छैन त सर, यहाँ भन्नु न हो, कुदाइहाल्नु भयो, कुदाइहाल्नु।
ल हेर्नुहोस्, आज श्रमदाताहरूलाई एकदमै व्यग्रता छ छिटो पाइप बोक्नु, होइन सर? अहिले तपाईँ त कहाँ त्यत्रो माथि चाहिँ चढेर खिच्दै हुनुहुन्थ्यो त?
होइन, त्यहाँ तपाईँ चाहिँ अलिक त्यहाँदेखि चाहिँ क्लियर देखिँदो रहेछ कि आजको क्राउडलाई चाहिँ, त्यो भएर चाहिँ यसो।
एरियल भ्यू आउने होइन त?
हजुर, अब अरूभन्दा पनि जे होस् मनका धनी श्रमदाताहरू धेरै आउनुहुँदो रहेछ।
हजुर।
त्यो भएकोले गर्दाखेरि अब चेतना धेरै खुलिसकेको रहेछ हामी जनतामा।
अह
अनि सबैलाई जे होस् आउनु नभ्याउनेहरू कति रहर गर्नुहुन्छ, उहाँहरूले पनि हेर्नुहोस् न भनेर पनि यसो मेरो साथीहरू उनीहरूलाई चाहिँ देखाउँ भनेर नि सर।
हजुर। र आजको उपस्थिति कस्तो लाग्यो त?
एकदमै आजको उपस्थिति त तपाईँ जाने एकदमै भिड छ। यो पहिला पुरानो फर्स्ट पाइपमा पनि त्यतिखेर पनि तपाईँको यस्तै खाले हुन्थ्यो होइन, र आज पनि त्यस्तै नै भएको छ।
फोका वार हो हो हो।
आज एकदमै आजको भिड छ तपाईँको।
जोस उत्साह, यो सङ्ख्याले पनि मान्छेमा तपाईँ हामीलाई जोस दिन्छ नि होइन, उत्साह दिन्छ नि, प्रेरणा दिन्छ नि।
हजुर, जे धेरै धेरै तपाईँ चाहिँ किनभने यो सङ्ख्या देख्दै गर्दाखेरि तपाईँको चाहिँ डेली अथवा 3 साल रेगुलर गर्नेहरूलाई पनि अझै हौसला बढ्ने होइन, मतलब गलेको महसुस नहुने होइन।
हो हो हो
अनि तपाईँ चाहिँ अरू अरू जिल्लाहरूको लागि पनि तपाईँ चाहिँ एउटा म्यासेज राम्रो गइरहेछ, यसरी गर्नुपर्ने रहेछ, सबै चेतना खुलेछ, यति धेरै क्राउड हुन्छ के अरे श्रमदान गर्नुको लागि हामीले पनि श्रम गरेर केही गर्नुपर्ने रहेछ, विकास श्रमबाटै रहेछ भन्ने कुरो चाहिँ सबै कुरो अब तपाईँ चाहिँ नेपालभाषीहरूलाई चाहिँ हाम्रो भनौँ न श्रम महागुरु भन्ने गर्छु हर्कराज साम्बाङजीले चाहिँ यो चेतना खुलाइसक्नु भएको छ।
हो, पक्कै पनि, पक्कै पनि। हो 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 श्रमका पिता भनेर भनिन्छ उहाँ होइन, पक्कै पनि।
हजुर, श्रम हस् हस्।
हुन्छ, धन्यवाद सर, धन्यवाद। यो त हाम्रो समीरजी। समीरजी, ल आजको उपस्थिति, आजको सहभागिता तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
होइन, मलाई त एउटा के अनुभूति भएको छ नि, यो सुनको थालमा के अरे भिख माग्ने जस्तो भने जस्तो नि।
आहा आहा
अब अघि म अचम्मै लाग्छ, यहाँ आम नागरिकले देखिरहनु भएको छ होइन, अब 3-4 हजार 5 हजार मान्छे आइरहनु भएको होला।
हजुर, अँ अँ अँ
यहाँ तलतिर नदी बगिरहेको छ खोला, अनि हामी भने चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ त्यो पानी नपाएर हामी तर्फेर हिँड्नु परेको छ नि त।
हो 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 अँ हो
भन्नु खोजेको अब जनतामा एउटा चेतना चाहिँ विकास भएको छ।
अँ
अब हामीहरू साँच्चै नै यो के अरे सुनको थालमा चाहिँ माग्ने भिखारी जस्तै भयौँ भन्ने एउटा त्यस्तो बनिरहनु हुँदैन भन्ने एउटा चेतनाको एउटा विकास हो क्या यो चाहिँ।
अँ हो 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 हो
यति धेरै समर्थक गराउनु भएको छ होइन, सहयोग त्यत्तिकै गरिराख्नु भएको छ।
अँ अँ
अब यो दोस्रो कोकाको सिजन सुरु भयो लगभग।
अँ
अब हामी यो पहिलाको भन्दा छिटो पुऱ्याउने प्लानिङमा छौँ क्या फेरि।
पक्कै पनि।
अब हाम्रो सिजन सुरु भयो होइन, छिटोभन्दा छिटो यसलाई सकेर चाहिँ अनि हामीले यो बर्खा के हिउँदोलाई चाहिँ पानी चाहिँ पुगोस् भन्ने हाम्रो टार्गेट छ क्या, त्यो अनुसार हामी काम गरिरहेका छौँ।
अँ अँ पक्कै पनि।
खुसी लागेको छ, जे होस् अब सबैजना आउनु भएको छ होइन, यसरी नै साथ समर्थन दिनु होला भन्न चाहन्छु।
पक्कै पनि, धन्यवाद, धन्यवाद तपाईँलाई एकदमै। पक्कै पनि सुनको थालीमा छ, कचौरा छ, तर हामी होइन त्यो उहाँले भन्नु खोजेको के भने यी नजिकै यत्रो कोका बगिरहेको छ, सप्तकोशी नदी पनि ती नजिकै छ, तर हामी पानी पिउन नपाएर हामी काकाकुल छौँ, व्याकुल छौँ। तर अब जनतामा चेतना जागिसकेको छ। आजको उपस्थिति, आजको सहभागिताले यो जनाइरहेको छ, जनता सचेत छन् भन्ने कुरो उहाँले भन्न खोज्नुभएको त्यो हो दर्शक महानुभावहरू। र यहाँ पानी बोकेर पनि गइराख्नु भएको छ श्रमदाताहरू। श्रमदान पाइपै बोक्नुपर्छ भन्ने छैन होइन, आफूले जे सक्ने हो त्यो काम गर्ने हो। नसक्ने भान्सामा सघाउन पनि सकिन्छ। उहाँ जस्तो दिदीले दुई चारवटा बोतल बोकेर गइराख्नु भएको छ, यही हो श्रमदान भनेको। यहाँ आएर पाइपै मरि मरि उचाल्नुपर्छ भन्ने छैन, आफूले जे सकिन्छ त्यो गर्ने हो। यता हाम्रो वृद्ध बाजे दाईहरू पनि हुनुहुन्छ, उहाँहरू पनि लागिराख्नु भएको छ। दिदी पानी बोकिदिँदै हुनुहुन्छ होइन श्रमदाताहरूलाई। ल उहाँहरूले आफूले जे काम गर्न सकिन्छ त्यही गर्ने हो। यता दिदीहरू पनि, हामी पनि कम छैनौँ महिलाहरू होइन, त्यो सन्देश दिइराख्नु भएको छ। तपाईँ 5 नम्बरबाटै?
हजुर हजुर, 5 नम्बरबाटै, पिपल डाँडा टोल विकास संस्थाबाट।
ओहो, ल पहिलोचोटि हो कि? ए पिपल डाँडा, पहिले पनि आउनु भएको थियो?
हजुर, थिएन, First time.
First time.
हजुर,
ओहो, अनि यत्रो समयसम्म श्रमदान हुँदा किन नआउनु भएको त योभन्दा अगाडि चाहिँ?
हामी कार्यव्यस्तताको कारणले अब के गर्नु, यो लेबर सेबर के मिस्त्री गर्नु परेपछि आज चाहिँ एकदम छुट्टी मिलाएरै, अनि विशेष चाहिँ हाम्रो अब टोलबाटै अभियान भएको कारणले जाउँ अब चाहिँ जानुपर्छ भनेर आइयो, रमाइलो भएको छ।
ओहो हो हो ए हजुर, टिएलओ, हजुर, एकदम मन हुँदा हुँदा पनि विगतमा चाहिँ अब कामको चापले व्यस्तताले आउनु पाउनु भएन होइन।
हजुर हजुर हजुर,
तर यो श्रमदान अभियानलाई कसरी हेरिराख्नु भएको थियो त?
एकदम राम्रो राम्रो नजरले एकदमै हामीले विकास गर्नुपर्छ भने यसरी नै गर्नुपर्छ, कसैको मुख ताक्ने होइन, कसै कहीँबाट कसैले दिन्छ र कहाँबाट पैसा आउँछ र गर्छु भनेर बस्नु हुँदैन।
अँ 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 हजुर,
हामीले चाहिँ यसरी नै सब लागि पर्नुपर्छ, एक हुनुपर्छ।
ओहो अँ
हातमा हात मिलायौँ भने नहुने काम पनि हुन्छ, सफल भएर जान्छ।
अँ फेरि अब यो पार्टीहरू अनि राजनीतिक दलका नेताहरू त ए यो हर्क सामाङले के गरे यो जनतालाई त्यसै ओह्रालेर त्यो गरेको छ भन्छन् होइन, यो काम नलाग्ने काम गरेको छ भनेर भन्छन् फेरि।
होइन, त्यो चाहिँ अब उनीहरू पैसाको मात्रै मुख ताक्ने, होइन, अर्काले गरेको डाहा गर्ने, त्यो गर्ने मान्छेहरूले त्यस्तै भन्छ, हामी चाहिँ त्यो भन्दैनौँ।
अँ अह हजुर। अह
अब उनीहरू राजनीतिकमा लागेर होइन माथिबाट मुठो ल्याएर गर्ने, त्यो मुठो पनि अलिअलि होइन अब गोजामा हाल्न पाए, परिवारलाई पाल्न पाए, त्यो खालका पनि हुन्छन् होइन।
अह अह अह
तर त्यो सोचाइ गलत हो, त्यो नसोचौँ कहिले पनि।
हजुर हजुर।
एक्लै थुकी सुकी हजारौँले थुकी नदी भने जस्तै नदी बनाऊँ, नदी जस्तो भएर बनाऊँ गरौँ भन्ने लक्ष्य हो।
नदी भने जस्तै। अह अह पक्कै पनि। अनि तपाईँको यो बजिरहेछ, यो के हो खास तपाईँहरूको?
यो मेरो चाहिँ ओके टोके हो।
यो किन तपाईँले बोक्नु भयो?
यो हाम्रो चाहिँ टोल विकास संस्थाले एकजना चाहिँ तपाईँ अलिक सक्रिय भएर रातिको लागि होइन, विशेष त यो रातिको लागि हो, अब हिँड्न सक्नुहुन्छ, अलिक चाहिँ गर्न सक्ने मान्छे।
हजुर। ए अह
अब हामी भनेको चाहिँ हजुर हजुर, हामी राति गस्ती हुन्छ।
ए राति तपाईँहरू गस्ती गर्नुहुन्छ र त्यो बेलामा सम्पर्क गर्नको लागि यो वोकी टोकी पनि छ तपाईँहरूसँग?
हजुर हजुर, छ हाम्रो टोलमा, हाम्रो देउरालीमा लगभग लगभग कति 23वटा कतिवटा टोल छ हाम्रो होइन, सबैमै छ भन्दा नि हुन्छ।
ओहो हजुर। ओहो ल हजुर, एकदमै खुसी लाग्दै।
तिनवटा चारवटा, तिनवटा चारवटा। ओके ओके।
तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो रूपनारायण श्रेष्ठ हजुर,
रूपनारायण श्रेष्ठ, पिपल डाँडा टोल विकास संस्था, धरान 5।
पिपलडाँडा टोल विकास संस्था, धरान 5।
हजुर ल हस्, धन्यवाद तपाईँलाई कुराकानीको लागि।
हस्।
ल हेर्नुहोस्, यस्ता सचेत जनताहरू धरानी जनता हुनुहुन्छ। बिस्तारै धरानी जनतामा परिवर्तनको आभास देखिरहेका छौँ। त्यो परिवर्तन भनेको भौतिक विकासको कुरा मात्रै होइन कि विचारको परिवर्तन, सोचको परिवर्तन, आफ्नो दृष्टिकोणको परिवर्तन, धरानमा के भइरहेछ, राजनीति कतातिर गइरहेको छ, विकासको कामहरू के कस्तो भइरहेछ, सामाजिक क्षेत्रमा के कस्तो भइरहेछ भन्ने कुराहरूमा आफ्ना धारणाहरू होइन, आफ्नो चाहिँ सोचहरू विगतको परम्परागत रूपमा अथवा जुन खालको चाहिँ एउटा रहेको थियो समाजको मान्यता, त्यो तोडिँदै गएको अवस्था छ होइन। वर्षौँदेखि जुन मान्यताहरू थिए राजनीतिप्रतिको, विकासप्रतिको, त्यो मान्यताहरू थुपरिएको थियो होला होइन। राजनीतिक दलहरूबाट विकृतिहरूबाट हामी जकडिएका थियौँ, ती कुराहरू, त्यो जन्जिरहरूलाई तोडिँदै तोडिँदै अब नयाँ खालको चाहिँ विचारहरू अथवा जनताले पनि यसरी चाहिँ विश्लेषण गर्न थाल्नुभएको छ। राजनीति हिजो के गर्यो हिजोका दल अथवा हाम्रा ठुला भनिएका पार्टीहरूले होइन, नेताहरूले हामीलाई कुन अवस्थामा पुर्याइरहेको छ भनेर अहिले उहाँहरूले कम्तीमा चिन्तन मनन गर्न थाल्नु भएको छ। यो परिवर्तन भनेको होइन विकासको एउटा एकदमै दीर्घकालीन विकास हामी चाहन्छौँ भने पहिलो कुरो चाहिँ सोचाइमा परिवर्तन आउनु पर्यो, सोचमा परिवर्तन आउनु पर्यो। त्यस पछाडि हामीले गरेका भौतिक विकासहरू त्यो त जतिखेर जसले पनि गर्न सकिन्छ र यो महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्छ। दर्शक महानुभावहरू, यता हाम्रो दिदी पानी बोकेर। दिदी नमस्ते, तपाईँ कहाँबाट?
नमस्ते, म तल देउरालीबाट।
देउरालीबाटै होइन?
हजुर,
आज कस्तो लागिरहेछ श्रमदानमा आउनु पाउँदा?
खुसी लागिरहेछ, आएकै थिएन।
पहिले पनि आउनु भएको थियो? आउनु भएको थिएन है। हेर्नु चाहिँ भएको थियो होला सोसियल मिडियाहरूमा, त्यो हेर्दा र आज आफै आएर देख्दाखेरिको कस्तो रमाइलो छ होइन त?
हजुर, हेरेको थियो। आजकै रमाइलो। हजुर, आज रमाइलो।
आज रमाइलो छ। हुन्छ, हस् हस्, धन्यवाद। ल पक्कै पनि आफै आएर अनुभूति गर्दाको रमाइलो छुट्टै हुन्छ। हजुर ल के छ जोस?
एकदम जोस छ, जाँगर छ।
हजुर अह
अहिलेको यो जोस जाँगरमा गर्नुपर्छ यसरी।
हजुर अह तपाईँ पनि देउरालीबाटै?
हजुर, देउरालीबाट। हजुर,
अह यो पहिले आउनु भएको थियो कि थिएन?
पहिला योभन्दा अगाडि चाहिँ आइएको थिएन, यो फर्स्टैचोटि हो।
हजुर अह किन पहिले चाहिँ किन नआउनु भएको थियो?
हजुर, म चाहिँ पहिला त्यस्तै अब कामहरू खासै विशेष त थिएन, तर त्यस्तै अब टिम अथवा भएन कि के भएन होइन, सल्लाह भएन।
कामहरू? हजुर कि नेताहरूले कि पार्टी नेताहरूले नजानु भनेको थियो?
होइन, यस्तो छैन। हामी चाहिँ
हजुर छैन है,
यो अहिलेको पार्टीलाई चाहिँ म भन्दै भन्दिनँ, नामै लिनु मान्न चाहन्न अहिले हो कि जो आए पनि केही गर्नु छैन हामीलाई।
किन हौ? अह ओहो
हामी चाहिँ आफ्नो काम आफै बनाउँ भन्ने भावना हो।
अह हजुर
अहिले पार्टीको काम छैन।
हो।
हजुर,
अनि मेयर साहबले गरिराख्नु भएको चाहिँ कस्तो लागिरहेछ?
होइन, मेयर साहब त पार्टीको हुनुहुन्न नि त, उहाँ त उहाँले गरेको त एकदम योगदान छ नि।
होइन उहाँले गरेको कामहरू? अह हो ल एकदमै
उहाँको योगदान त एकदम राम्रो छ नि त।
राम्रो छ ल पक्कै पनि।
उहाँको लागि हामी एकदम बधाई गर्छौँ। यो
हजुर ल एकदमै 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 उहाँले भन्नुभयो। ल हाम्रो बाजे पनि लौरो बोकेर पनि आइराख्नु भएको छ। ल हेर्नुहोस् त श्रमदानमा। ओहो ल यस्तो उमेरको बाजेले त बोकिराख्नु भएको छ होइन। यो युवाहरूलाई त एकदमै ठुलो च्यालेन्ज हो नि यो त। कति वर्ष पुग्नुभयो?
धेरै पुगेन, 66।
66। लाठी बोकेर अनि पाइप बोक्न आउनुभएछ त आज। तगडा हुनुहुन्छ है पाँचका।
टुक्रा।
हजुर,
टुक्रा भए त
एक्लै बोक्नुहुन्थ्यो।
एक्लै बोकिन्थ्यो नि।
ल हेर्नुहोस्, यस्तो जोस छ हाम्रो 66 कति वर्षको बाजेलाई पनि। गुटु ए बिस्तारै बिस्तारै, बाजेलाई अप्ठ्यारो होला फेरि।
यो मान्छे चाहिँ नि हामी दुईजना मात्रै छौँ, अगाडि भने थोरै छैन।
यहाँको तल।
सर नमस्ते।
नमस्ते
यो तपाईँ यहाँ उभिराख्नु भएको छ होइन, पाइप बोकेर यो बाटोबाट जाँदै हुनुहुन्छ श्रमदाताहरू।
हजुर।
अब खास किन तपाईँ यहाँ उभिनु भएको?
यहाँ चाहिँ अलिकति अब पाइप सबै पाइप यहाँ 172 मालामा अस्ति 20वटा कतिवटा गयो, त्यो बाँकी भए सबै पाइप छ। यहाँ 50 माला जति यता पठाएपछि अरू बाँकी चाहिँ यता लाउनु पर्ने भयो कि।
ए यो जुन बाटो छ नि यहाँबाट यता, ए त्यही भएर तपाईँ गन्दै बस्नुभएको 19वटा भयो।
हजुर हजुर, यो बाटो यता लाउनु पर्ने हो। यहाँ गर्ने 19वटा हो। यहाँ आउँदै गर्दा 20वटा हुन्छ। अब त्यति लगभग अनुमानित त्यतिले पुग्छ भनेर चाहिँ यहाँ बसेको।
हजुर हजुर।
अब सबै लगायो भने त फेरि त्यहाँबाट बोकेर ल्याउनु चाहिँ अप्ठ्यारो छ।
ओ
त्यो अन्दाज गरेर हामी अगाडि गइसकेको छ दुई चारजना साथीहरू गइसक्यो।
र यो चाहिँ हामीले त्यो कोका पार्ट 1 गर्दाखेरि जुन भोग्यौँ, अनुभव गऱ्यौँ, त्यसले गर्दाखेरि यतिको थाहा भयो, सजिलो भयो।
हजुर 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 एकदम। पहिला त्यस्तो यहाँ त्यस्तै लफडा भएर गयो, कतिवटा गयो, के हो थाहा भएन।
पहिला त है पाइप कतिवटा गयो गयो तल, फेरि माथि ल्याउनु पनि परेको थियो।
हामीले चाहिँ हिजो बेलुका पनि हामी तलबाट तल बरा क्षेत्रबाट हिँडेर यहाँसम्म आएर यहाँबाट हिँडेर त्यहीँ झरेर बाइकमा चढेर घर गएको फेरि हामी।
हजुर। ए हिजो नै सर्वे गर्नुभयो, ल सजिलो पनि भएको छ पहिलोले गर्दा।
त्यसै हजुर एकदम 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 यति गनेर चाहिँ त्यति पठाएर चाहिँ म यहाँबाट यसरी गनेर पठाउँछु लास्टमा त्यहाँ पुगिसकेको छ।
हजुर हजुर, हस् धन्यवाद सर। हस्, ल यता हाम्रो बहिनीहरू हुनुहुन्छ, नमस्कार।
नमस्ते।
ल तपाईँहरू कहाँबाट आउनुभयो?
ए धरान 5 हो।
धरान, ए 5 देउरालीबाटै। आहा ल, अनि पानी आज श्रमदाताहरूको लागि पानी बोक्दै हुनुहुन्छ, यो पनि श्रमदानै हो एउटा होइन? पहिले आउनु भएको थियो कि थिएन तपाईँहरू? फर्स्ट टाइम हो।
हजुर
ओहो, तर सोसियल मिडियाहरूमा त हेरिराख्नु भएको थियो होला।
हजुर हजुर,
त्यतिखेर कस्तो लाग्थ्यो त्यो भिडियोहरू हेर्दा?
राम्रो लाग्थ्यो, अब
आज आफै आउँदाखेरि कस्तो लाग्यो त?
झनै राम्रो लागेको छ।
हो,
हजुर,
गाह्रै हुन्छ होइन?
अलिक टाढै रहेछ।
अलिक होइन, निकै टाढो हुन्छ त।
हजुर
अर्को नगरपालिकामा आएको छौँ हामी होइन, फेरि अब यस्तो विकट छ ठाउँ।
हजुर,
यो अभियानहरूको बारेमा के छ, तपाईँहरू के सोच्नुहुन्छ? यो मेयर हर्क साम्पाङज्यूले जे गरिराख्नु भएको छ होइन, के गरिराख्नु भएको छ जस्तो लाग्छ?
धेरै राम्रो लाग्छ उहाँको कामहरू होइन, विकासको कामहरू गरिराख्नु भएको छ, राम्रो लाग्छ।
हजुर।
अझै यसरी नै विकास गर्दै जाओस् होइन, सबैको साथ सहयोग छ।
हजुर। हजुर, तपाईँहरूको पनि साथ सहयोग छ?
हजुर एकदमै।
ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई। ल उहाँहरूले श्रमदानकै एउटा रूप हो यो खानेपानी, जुन श्रमदाताहरूलाई अहिले भरे प्यास लाग्छ, तिर्खा लाग्छ, त्यसको लागि हो। र यसरी यहाँ महिलाहरू पनि हुनुहुन्छ, हेर्नुहोस्, युवा पुरुषहरू मात्रै हुनुहुन्न, हाम्रो छोरी चेलीहरूले पनि एकदमै पाइप बोकेर जाँदै हुनुहुन्छ। ल यता वृद्ध उमेरको पनि हुनुहुन्छ।
बिस्तारै।
ओहो हो, हेर्दा सजिलो लाग्छ दर्शक महानुभावहरू, कुरा काट्न होइन सजिलो हुन्छ, तर साँच्चै फिल्डमा उत्रेर काम गर्न कति गाह्रो छ भन्ने दृश्य यो तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। कुरा काट्न, कुरा गर्न सजिलो छ चिया पसलमा होइन, अथवा भट्टी पसलमा बसेर भन्न सजिलो छ, गर्न कति गाह्रो छ। यो तेर्सो बाटोमा त यति गाह्रो हुँदै लानु परेको छ भने भरे भिरमा झन् कति गाह्रो छ भन्ने कुरो हामीले पटक पटक तपाईँहरूलाई देखाइ नै रहेका छौँ। बुझ्नेलाई श्रीखण्ड काफी छ, नबुझ्नेलाई होइन खुर्पाको भिड भने जस्तै। ल नमस्कार है, नमस्कार।
नमस्कार।
ओहो ल हजुर, चाहिन्छ चाहिन्छ, छोरी मान्छे पनि चाहिन्छ। हजुर ल नमस्कार,
ल जय श्रमदान।
जय श्रमदान। हजुर जय श्रमदान। ल हेर्नुहोस् त, ओहो हो एकदमै
पानी खानुपर्छ नि हो। मैले तानेको तपाईँले ढेकाल्नुहुन्छ।
यहाँ अलिक गाह्रो हुन्छ है यहाँनिर। यो टर्निङ सानो छ कि तल त अब मेन ओह्रालो त आउनै बाँकी छ सर।
हामी चाहिँ 23 नम्बरमा परेछौँ।
ए 23 नम्बर, ए 23 पाइप।
हजुर, यो 23 नम्बरको पाइप क्या यो।
ओहो ल हाम्रो सम्झना बहिनी पनि ल ल, कोही कम हुनुहुन्न हाम्रा छोरी चेलीहरू पनि, दिदीबहिनीहरू पनि होइन, युवा दाजुभाइहरू सरोवरी नै उहाँहरूले पाइप बोकिराख्नु भएको छ। यो आधा आकाश महिला शक्ति भनेको होइन। घर व्यवहार पनि उहाँले यत्तिकै चलाउनु भएको छ, यत्तिकै थाम्नु भएको छ। श्रमदानमा पनि गाह्रो छ।
धेरै गाह्रो छ, यहाँहरूले अब
चिया पसलमा बसेर गफ गरे जस्तो कहाँ सजिलो छ होइन। हो हो, त्यही त।
आएर हेर्नुपर्छ
ल हेर्नुहोस्, यहाँ त हाम्रो दिदीबहिनीहरू मात्रै धेरै हुनुभएको रहेछ त यहाँ। अलि अलि अलिक ओहो, ए उता दाइलाई गाह्रो होला है।
ल ल ल,
किनेर ल्याउनु पर्यो भनेको जहिल्यै बिर्सिन्छु, कस्तो
ए ल, हाम्रो झापा इलामका भाइहरू। ए ओ ल ठाकुर सर, के छ खबर?
ठिक छ सर।
हाम्रो अजितजी, अजित ठाकुर जो मेडिकल टिममा हुनुहुन्छ होइन नियमित रूपमा।
हजुर।
के छ अब घाइतेको अवस्था? योभन्दा अगाडिको श्रमदानहरूमा घाइते कोही हुनुभयो कि भएन कि के छ?
अस्ति भयो, अनि त्योभन्दा अगाडिकोमा चाहिँ एउटा खुट्टामा बाँसको चोया छिरेको थियो, त्यो चाहिँ म आएको थिइनँ।
एकजना चाहिँ त्यो एकजना कर्मचारी नै हुनुहुन्थ्यो खानेपानी बोर्डको, तर अरू त्यस्तो कुनै सिरियस इन्जुर हुने
छैन, सामान्य चोटपटक लागेको छ, त्यो चाहिँ म्यानेज गरिरहेको छ।
म्यानेज गरिराख्नु भएको छ। ल हस् हस्, धन्यवाद। ल हाम्रो अजित ठाकुरजी हुनुहुन्छ, उहाँ मेडिकल टिम हाम्रो स्वास्थ्य महाशाखामा पनि हुनुहुन्छ, त्यसले गर्दा उहाँको जिम्मेवारी पनि त्यही हो। ल बोकौँ है, जय नेपाल, जय धरान, जय श्रमदान, जय श्रमदानहरू। सिक्किमबाट?
सिक्किमबाट।
ओहो, कतिजना हुनुहुन्छ?
हामी सिक्किमबाट आएको।
तपाईँहरू सबै सिक्किमबाट हो?
होइन, धरान 5 खैरेनी।
ए ए धरान 5, खैरेनीबाट पनि हुनुहुन्छ, तर सिक्किमबाट पनि आउनु भएको रहेछ त्यहाँ। ओहो, ल 5 नम्बर, हजुर 5 नम्बर। ल तल्लो देउराली, ठिङ्गाबारे पनि हुनुहुन्छ? ल ल देउराली, देउराली धरान 5।
हाम्रो धरान 5 को मात्रै हजुर।
ओहो ल, तपाईँ 16बाट?
हजुर।
ल 16बाट पनि हुनुहुन्छ। गाह्रो छ है, ल तपाईँ उतापट्टि जानुहोस्, यता लड्नु होला फेरि।
जान्छ कति जान्छ जानु दिन।
र दर्शक महानुभावहरू, यो अहिले जुन पाइप बोकेर आइराख्नु भएको थियो, यो टिम यहाँनिर जाममा पर्नुभएको छ, किनभने यहाँ तल एकदमै अलिकति भिरालो ठाउँ छ र त्यहाँनिर चाहिँ पाइप झार्नको लागि निकै अप्ठ्यारो गाह्रो पर्छ। त्यो भएर यहाँनिर सबै श्रमदाताहरूले पाइपलाई यसरी राखिराख्नु भएको छ। यो असहज ठाउँ अथवा अप्ठ्यारो ठाउँमा आइपुग्नु भएको छ उहाँहरू। ओहो, बाटो छैन भाइ, रोक्नु पर्यो।
अगाडि झन् यत्रो लुदेर राखेको
ओहो, सुल्काउनु पर्ने ठाउँ आइपुग्न आँटिसक्यो अरे।
तल सिग्नल छ नि त, तल भिड आयो नि त अब।
होइन त्यहाँसम्म त लग्यो, घिसार्न मनाइ छ है पाइप।
ल यो टोली कहाँको टोली हो यो? खैरेनी? खैरेनी 5 को टोली। ओहो ल सबै यङ यङ हुनुहुन्छ। यो पाइप तपाईँहरूले नै ल्याउनु भएको? आहा, यसरी पाइप बोक्नु भएको थियो कि थिएन पहिले?
थिएन, म फर्स्ट टाइम हो।
फर्स्ट टाइम सबै?
म चाहिँ फर्स्ट टाइम हो।
तपाईँ दोस्रोचोटि, तपाईँ दोस्रोचोटि। आहा ल हेर्नुहोस् त। अनि यो के सोचेर तपाईँहरू आउनुभयो त पाइप बोक्न?
हामीले चाहिँ धरानमा केही गर्नुपर्छ, हामीले चाहिँ होइन, हामीले नै सहयोग गर्नुपर्छ मेयर साहबलाई भनेर आएको हामी।
आहा हजुर, आहा
पानी खुवाउनुलाई।
हजुर,
पानी खान पाइन्छ, आफूलाई नै राम्रो हुन्छ होइन, त्यही भनेरै आएको।
आहा। जस्तो मेयरहरूको साम्पाङलाई सघाउनु पर्छ भनेर भन्नुभयो नि, उहाँले के गर्दै हुनुहुन्छ र सघाउन मन लाग्यो?
हजुर, राम्रो काम गर्दै हुनुहुन्छ उहाँले, त्यही भएर हामी नै सघाउनु पर्छ।
हजुर।
हामीले नि थोरै सहयोग गर्यो भने चाहिँ धेरै सपोर्ट मिल्छ भनेर आएको हामी।
ओहो ल एकदमै सुन्दर विचार तपाईँहरूको। ल ओके ओके, ल हेर्नुहोस् जति सुन्दर उहाँले विचार छ, कर्म पनि गरिराख्नु भएको छ। विचार मात्रै सोच मात्रै भएर पनि फेरि हुँदैन होइन, कर्म पनि गर्नुपर्छ। सुन्दर कर्म, सुन्दर विचार। तपाईँहरू कताबाट? कति? 5। ओ आयो उता अर्को। ए भाइ ओभरटेक, यसरी ओभरटेक त गर्न नहुने थियो, तर यो अलङ्कार म्युजिक एकाडेमीको टिम हो। ल अलङ्कार म्युजिक एकाडेमी। यहाँ चाहिँ अप्ठ्यारो छ है, अप्ठ्यारो छ। लु राखौँ राखौँ। दिदी झोला के छ? झोला पनि बोकिराख्नु भएको छ नि के?
झोला त बाबु, अनि खानेकुरा नबोकी हुन्छ?
ए खाजाहरू छ।
धरान बनाउनलाई
अह खाजा आफै जो गर्ने हिँड्ने हो,
जो गर्ने पेटमा खाने, आफू जिउ दह्रो भयो भने देश दह्रो, आफू रुलो भयो भने त देश होइन, छैन भारी, अहिले निकाल्नुपर्छ।
हजुर। होइन तपाईँलाई भारी भारी हुन्छ कि भनेर नि। हजुर। ल अम्बिका दिदी कस्तो भइरहेछ त आज? आज है यति धेरै हुनुहुन्छ श्रमदाताहरू।
एकदम रमाइलो। आज विशेष भाइहरू टाढाबाट आउनेलाई, देउरालीबाट आउनुभएको धरान, धेरैवटा टोल विकासबाट आउनुभएको।
हजुर। ए कहाँ? ए अँ देउराली 5बाट हो। हजुर एकदमै एकदमै 5बाट।
हजुर, श्रमदान गर्दाखेरि धेरै खुसी लागिरहेको छ, धेरैजना मान्छेहरू हुनुहुन्छ है, खुसी लागिरहेको छ।
कस्तो भइरहेछ त? अह हजुर। अह उत्साह जाग्छ नि होइन यो उपस्थिति देख्दाखेरि?
हजुर हजुर, एकदम इच्छा लाग्छ।
एकदमै। हस् धन्यवाद तपाईँलाई। ल यहाँ तलको अवस्था के छ म तपाईँलाई त्यतातर्फ पनि देखाउनेछु दर्शक महानुभावहरू। आज एकदमै उत्साहजनक उपस्थिति छ श्रमदाताहरूको। ल यहाँबाट चाहिँ सायद पाइप सुल्काएर झार्नुपर्ने। ल हेर्नु दर्शकहरू, यहाँसम्म पाइप ल्याउने, यहाँबाट फेरि ए यहाँ हाम्रो कुन्दन दाई हुनुहुन्छ। कुन्दन दाईले यहाँनिर चाहिँ गाइड गरिराख्नु भएको छ। ल हाम्रो कुन्दन दाई जसले गाइड गरिराख्नु भएको छ, हाम्रो ज्ञान सर पनि हुनुहुन्छ। ओहो ल यहाँबाट यसरी झार्नुपर्ने रहेछ। ल हेर्नुहोस् त तल।
एउटा झाडु कि त्यहाँदेखि एकछिन है, अब एउटा झारेपछि एउटा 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 लगिहाल्नु त, लगिहाल्नु त, लगिहाल्नु एउटा डोरी बाँधेको लगिहाल्नु नि, लगिहाल्नु लगिहाल्नु एउटा अर्को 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 हो त्यो लानु।
यताबाट खिच्नु।
मुनि हुनेहरू फेरि ल ल त्यो लगिहाल्नु लगिहाल्नु।
यहाँबाट गुरु र झार्दा त यहाँदेखि त बोक्नु पर्दैन नि त।
एकछिन यतै बस्नु,
तर यहाँबाट झार्दाखेरि चाहिँ ढिलो हुने रहेछ क्या फेरि है।
अरू यतै बस्नु, पाइप आएको छैन।
ज्ञान सर, यो झार्दा छिटो कि घुमाएर लाँदा छिटो
घुमाउँदा तपाईँको चाहिँ परै पुगेर घुमाउनु अप्ठ्यारो छ।
है?
झार्दा सर्दाको त्यहाँबाट तल्लोमा
टर्निङ अप्ठ्यारो।
झार्दा चाहिँ यो सर झार्नु पनि तल
झारेपछि त पुगिहाल्छ कि,
हजुर।
के अरे बोक्ने पार्टीहरू अत्तालिसक्नु भयो कि।
एकदम छिटो हुन्छ।
त्यही त, ओहो, ल हेर्नुहोस् तल यहाँ बाटोको गाडीको मतलब यो जुन ट्र्याक चाहिँ यहाँसम्म मात्रै छ।
ए त्यहाँ छोड्नु सर, त्यहाँ लाग्छ क्या तपाईँलाई।
यहाँबाट फेरि तल मेर्सा बस्ती लड्नु भएको यही टर्निङ, यो जुन ट्र्याक सकिएको छ यहाँबाट तल्लोमा हो।
यही टर्निङमा होइन,
उहाँ गुटुटु।
छोडिदिउँ,
म व्यस्त छु क्या यहाँ भिडमा एकदम।
छोडिदिउँ न अब।
त्यो डोरी छोडिदिउँ है सर, छोडिदिउँ।
उहाँ तल अहिले फेरि बाँध्न पुग्दैन।
ए डोरी अर्को रहेछ त।
ल्याउनु पर्ने त यहाँ बाँध्न पुगेन भने त गाह्रो हुन्छ फेरि। एक गुरु फर्किसक्नुभयो।
हजुर, तल चाहिँ लु लु लु,
ल दर्शक महानुभावहरू, यहाँनिर फेरि पाइपको जाम लाग्यो, एकदमै ट्राफिक भयो यहाँनिर, किनभने यहाँ भिड छ। यो टर्निङ एकदमै अप्ठ्यारो छ यता तल, त्यताबाट बोकेर जानुभन्दा यहाँबाट झार्न छिटो हुन्छ भनेर श्रमदाताहरूलाई यहाँबाट पाइप झारिदिँदै हुनुहुन्छ तल। ल हेर्छ, अब यहाँबाट हामी देख्न सक्छौँ एउटा फेरि कोका पहिलो अभियानमा जसरी इतिहास एउटा बनेको थियो, एउटा रेकर्ड कायम भएको थियो। करिब करिब 42 किलोमिटर दूरी पार गरेर कोकाको पानीलाई धरान पुर्याइएको यो एउटा उदाहरणीय कार्य, सराहनीय कार्य र एउटा इतिहास बनेको थियो कोका पहिलो भाग। त्यसरी नै दोस्रो भाग पनि सुरु भइसकेको छ। र यो श्रमदान अभियान आज निकै हप्ता चलिसक्यो र करिब करिब 10 किलोमिटरभन्दा बढी पाइप विस्तार भइसकेको छ। आज एकदमै बृहत उपस्थिति, विशेष गरी वडा नम्बर 5 देउराली क्षेत्रका बासिन्दाहरू टिएलओबाट आउनुभएको छ, श्रमदाताहरू खैरेनीटार होइन, देउराली, पिपल डाँडा लगायतको क्षेत्रबाट। र पाइप यसरी तल सुइकाइँदैछ दर्शक महानुभावहरू।
अरू पनि झार्नु एकछिन। पार्नु।